हेलो एभ्रिवान, सेवारो सबैजनालाई। अनि म चाहिँ आज होइन कहाँ जाने भन्ने कुरामा चाहिँ म भ्लग बनाइरहेको छु होइन। अनि आज चाहिँ हामी हाम्रो गाउँको छिमेकी अनि थापाको घर चाहिँ यहाँनिर बुढाबारीमा आउनुभएको छ नि त, काका काकी सबैजना। अनि भाइ पनि आएको थियो नि, बाहिर थियो। अनि उनीहरूले चाहिँ बिहे गरेर अनि हामी चाहिँ जाँदैछौँ खुसी खुसी भएर होइन बिहे खानु बिर्तामोडतिर साथीहरू। अनि यहाँनिर त तयारी चाहिँ हेर्न सक्नुहुन्छ, बिसिका फुपू अनि दादा मेरो ब्युटिफुल मेरो बहिनी हेर्न सक्नुहुन्छ, मेरो कान्छी बहिनी हो।
यत्रो हुन्छ।
अनि त्यहाँ जाँदा कस्तो के रहेछ अनि सबै म देखाउने छु।
ट्याप्पै होला कि।
थोरै रुगा मार्गीले पनि भेटिरहेको छ। अनि बिहेमा जाने रहर पनि के गर्नु साथीहरू, साह्रो बोल्नुभन्दा पनि धेरै गाह्रो भएर छ, नाक दुखेर है, अनि घाँटी दुखेर सन्चो छैन र पनि बिहेमा त जानुपर्छ भनेर गइरहेको छु साथीहरू।
भयो हुन्छ। खै फिन्चु मैले कहाँ राखेँ?
अब त्यहाँनिर जाँदा के कस्तो हुन्छ सबै देखाउने छु है त।
जाँदिनँ म भनेको।
अनि हामी जाँदैछौँ।
लु जाउँ।
हेलो, फाइनली हामी चाहिँ यहाँनिर अब पार्टी प्यालेस बिर्तामोडको आइसकिसक्यौँ हामीले सगुनको बिहे खानुको लागि। हेलो भाउजू, मेरो भाउजू, फुपू, बहिनी, हामी चाहिँ यतिजना मात्रै भेला हुँदैछौँ। अब भित्र चाहिँ के छ कस्तो छ देखेकै छैन।
जाउँ, मामालाई बोलाउन एक सानो सानो मैले त ढिलो भइसक्यो। म त त्यही बिहाको हौ।
जाउँ न, हुन्छ हौ, केही हुँदैन, साथ खाँदैन।
मेरो त ब्याग हेर न
बोक्न अहिले म बोक्छु।
लु तिमी बोक त। तिमीलाई त सुहाउँछ लु बोक बोक।
म त तरुनी हो नि त होइन।
अँ, तरुनीहरूले बोकेर गरेर
तरुनीले ब्याग बोक्दैन अरे। अब यसो माइलीले फोन गर्छ ल, सुई यता आइज भन्न चाहिँ। ल हामी चाहिँ आइसकिसक्यौँ, अब भित्र छिर्ने पाला भयो। सगुन अनि बुहारी, हामी चाहिँ आज नयाँ बुहारी हेर्नु आइसकिसक्यौँ यतिखेर। को को आउनुभएको छ अरे भाउजू? उता को को आउनुभएको छ अरे शान्ति भाउजूसँग चाहिँ? भूमिका दिदी। ए गीत बज्छ र यहाँ त हुँदैन नि, फेरि भिडियो गर्नै मिल्दैन कि।
चाहिँ पानीपुरी अहिले बसेर खाँदा हुन्छ त, त्यो खाइसकेर।
एकछिन न खानु न।
यो नखाने?
हुन्छ होस्।
खानु नि। भाउजू आउनु। नमस्कार, नमस्ते।
हो, त्यस्तो लागिरहेको थियो। स्टार्ट हाम्रो टिका लगाइदिनु। हाम्रो बेहुली, ए यहाँ काकी, ए हाम्रो भाउजू, यहाँ हाम्रो दाजु भाउजू। सक्नुहुनेछ।
हेलो, फाइनली हामी चाहिँ यतिखेर अनि भाउजूहरूसँग सबैसँग आफन्तहरूसँग भेटघाट गरेको छौँ। अनि यहाँनिर चाहिँ बेहुला बेहुलीको बस्ने ठाउँ। अनि यहाँनिर चाहिँ हामी चाहिँ यतिखेर फोटो खिच्ने, भिडियो बनाउने तयारी व्यस्त यस्तो यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भाइ र बहिनी, भाइ र बुहारी, बेहुला बेहुली, बेहुली चाहिँ अब बुहारी चाहिँ एकदम राम्री क्युट। सबै आफन्तहरू यहाँनिर यसरी नै भेट हुन्छ है, हेर्न सक्नुहुन्छ। हाम्रो सरहरू पनि आउनु भएको रहेछ, उता ताप्लेजुङबाट, उता बोखिमबाट नै आउनु भएको रहेछ। अनि बेहुला बेहुलीको मम्मी बाबाहरू पनि व्यस्त व्यस्तै हुनुहुन्छ। अनि आजको बिहे चाहिँ हाम्रो यस्तै यस्तै नै भइरहेछ।
बेहुला बेहुली मात्रै कति खिच्नु, हामी पनि खिच्नु पर्यो नि फोटोहरू नि।
फोटो। हामी चाहिँ अब यहाँनिर सबै पनि सिद्धिसकिसक्यो। अनि अब चाहिँ हामी चाहिँ जाने बेला पनि भइसकिसक्यो साथीहरू। हामी चाहिँ सबैजना छौँ अनि खुसी छौँ हामी सबैजना भएर होइन। पानीपुरी के के खाँदै हुनुहुन्छ हौ तपाईँ चाहिँ? के खानुभएको? जेरी। ल त फुपूहरू हुन्छ। हामी चाहिँ सबैजना गाउँको भेटभाट भएर हामी यहाँनिर छुट्टिनै मन लागेको छैन। यता हाम्रो तुम्बा बेहुलाको के भन्छ तुम्बा हुनुहुन्छ उहाँ चाहिँ कहाँ पो जानुभयो काकी त? काका हामी गयौँ है। खै काकी, काकी खै जानुभयो? ए
बुट्टाबारीमा एक दिन त्यो ठाडो बाटो पनि आउँदै थियो, म भित्र
फेरि पानी खाने नि। ल अब चाहिँ हामी चाहिँ छुट्टिने बेला भयो। ल सरहरू बस्नुहोस् है, हामी गएको। समीक्षा बाई। बेहुलीको बेहुला बेहुलीको बहिनी के गन्थन हुँदैछ यता चाहिँ फेरि छुट्टै छुट्टै। यता मेरो माइली बहिनी, यता देउरानी अरे माइली बहिनीको कस्तो लाग्यो? अब कति त मलाई म र बहिनी कान्छीलाई चाहिँ देखिराखेकै हुनुहुन्छ। अनि अब माइली बहिनी चाहिँ मेरो ब्युटिफुल छ अब सानी सानी भए पनि। बिसिका फुपू बिहे कस्तो लाग्यो त नि? राम्रो लाग्यो। बुढी भइसकेँ म, बुढी छ अब मङ्सिर लाग्यो त। हेर कान्छी बहिनी।
होइन, यहाँ माइतीले फोटो खिच्ने।
हेलो, फाइनल्ली यतिखेर चाहिँ रात पनि परिसक्यो, हामी चाहिँ घर फर्किसकेर खाना पनि बनाइसक्यौँ। यहाँनिर बहिनीले खाना बनाइसक्यो, म चाहिँ यहाँनिर बजारमा आलु सालु किन्नु पर्ने थियो नि त, अनि त्यही भएर फर्किसक्यौँ साथीहरू। अब राति चाहिँ फेरि चिया खानु मन लागेर चिया बनाउँदैछु, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि आजको दिन चाहिँ हाम्रो यस्तै यस्तै नै भयो। सबैजनाले लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त साथीहरू। भन्दै बाई बाई।